नेपाली साहित्य सम्मेलन, नेपाली भाषा, नेपाली साहित्यप्रति अनुराग राख्नुहुने सज्जन वृन्दहरू र एवं महिला वृन्दहरू, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। अब हामीले करिब 6 घन्टा यहाँ बिताइसकेका छौँ। अब तपाईँहरू अधैर्य भएर प्रतीक्षा गरिराख्नु भएको छ, यहाँ बसिरहनु भएको छ। यो हल पनि धेरै खाली भइसक्यो। मलाई आयोजकहरूले पहिले 10 मिनटको समय निर्धारण गर्नुभएको थियो र 10 मिनटको समय नकाटोस् भनेर मैले आफ्नो मन्तव्यलाई संस्कृतमा लेखेर ल्याएको छु। अब हामीलाई काठमाडौँदेखि तपाईँहरूले बोलाउनु भएको छ। यहाँ बोलाएपछि हाम्रो कुरा सुन्ने पनि जिज्ञासा होला यो श्रोतृवृन्दहरूलाई। त्यसो हुनाले म आफ्नो त्यो लिखित मन्तव्यलाई संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति यहाँहरूबाट चाहन्छु। नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि सर्वप्रथम स्वर्णिम बिहानी ल्याउने दार्जिलिङको यस पावन भूमिलाई हार्दिक वन्दना। नेपाली साहित्य सम्मेलन जस्तो गौरवशाली संस्थाको शताब्दी महोत्सवमा भाग लिने अवसर जुटाइदिएकोमा आयोजक वर्गप्रति असीम अभिवादन। दार्जिलिङ त्यस्तो भूमि हो जसका बारे कुनै बेला हाम्रा नाट्य सम्राट बालकृष्ण समले भनेका थिए, आज दार्जिलिङले जे सोच्दछ नेपालले भोलि मात्र त्यो सोच्ने गर्दछ। हुन पनि नेपाली भाषा साहित्यप्रति, नेपालीका गौरवशाली स्रष्टाहरूप्रति श्रद्धा गर्ने, महिमामण्डित गराउने काममा दार्जिलिङ नै अग्रणी रह्यो। हामी नेपालकाहरू निकै पछि पर्यौँ, यो तथ्य निसङ्कोच स्वीकार्नै पर्छ हामीले। स्वभाषा, स्वसाहित्य, स्वसंस्कृति अनि स्वजातिको उन्नयन एकल प्रयासले मात्र सम्भव हुँदैन, संस्थागत सामूहिक प्रयत्न हुनै पर्दछ भन्ने कुरा 100 वर्ष अघि नै दार्जिलिङले बुझ्यो अनि नेपाली साहित्य सम्मेलन स्थापना गरियो। यसैको आडमा अग्रजहरूले नेपाली भाषा साहित्य संस्कृतिको उन्नयन र मान्यता निम्ति जातीय जागृति ल्याउने युगान्तकारी भूमिका खेले। परिश्रमी पुर्खाको होस्टेमा हैँसे मिलाउन कर्मशील तन्देरेहरू जुर्मुराएर अघि सरे। यसरी सुरु भएको थियो नेपाली भाषा साहित्य संरक्षणको महाअभियान। नेपालमा गोर्खा भाषा गोर्खा साहित्य भन्ने गरिएकोमा नेपाली भाषा नेपाली साहित्य भनेर रूपान्तरण गर्ने कामको जस समेत नेपाली साहित्य सम्मेलनलाई नै जान्छ। यसै संस्थाको भगीरथ प्रयत्नको प्रतिफल थियो विक्रम सम्वत 1997मा नेपालका तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले हाम्रा गौरव भानुभक्ताचार्यलाई आदिकवि भनेर औपचारिक मान्यता दिए। यहाँ भानुभक्तलाई जातीय कविको मान्यता दिएको मैले पाएँ। नेपाली साहित्य सम्मेलनकै तत्परतामा 17 जुन 1949मा यही दार्जिलिङको चौरस्तामा आदिकवि भानुभक्तको प्रतिमा स्थापना गरियो। आदिकवि भानुभक्तको 70औं स्मृति दिवसको मौका पारेर विक्रम सम्वत 1997मा भानुभक्त स्मारक ग्रन्थ नेपाली साहित्य सम्मेलनबाटै प्रकाशित भयो। भानुभक्तको 100औं निधन तिथिको अवसरमा फेरि अर्को भव्य भानुभक्त स्मारक ग्रन्थ निकाल्न सफल भयो नेपाली साहित्य सम्मेलन। नेपाली भाषा र साहित्यको साहित्य सम्मेलन स्थापनाको सर्वोपरि उद्देश्य नेपाली भाषा र नेपाली साहित्य अनि नेपाली जातीयताको परिचय विश्वलाई दिनु थियो। त्यसमा सफल पनि भयो नेपाली साहित्य सम्मेलन। नेपालमा गोर्खा भाषा प्रकाशिनी समिति, नेपाली भाषा प्रकाशिनी समिति, भाषा अनुवाद परिषद जस्ता संस्था राणाकालमै खुलेका हुन्। ती संस्थाको नेतृत्व राममणि आदि, पुष्कर शमशेर राणा, बालकृष्ण सम जस्ता विख्यात स्रष्टाहरूले गरेका थिए। तर यिनले आफ्ना संस्थाहरूलाई पुस्तक प्रकाशन र अनुवाद कर्ममा मात्र सीमित राखे। नेपाली भाषा साहित्यको विस्तृत विकासतर्फ आफ्ना संस्थाहरूलाई कार्यरत गराउनेतर्फ तिनको ध्यान गएन। यस्तो कुरामा उदासीन रहे ती विशिष्ट सर्जकहरू। तर यता दार्जिलिङमा सूर्यविक्रम गेमाली, धरणीधर कोइराला, पारसमणि प्रधान, हरिप्रसाद प्रधानहरूको सक्रियतामा खुलेको नेपाली साहित्य सम्मेलनको कार्यक्षेत्र फराकिलो रह्यो। साहित्य सम्मेलनका पहिलो अध्यक्ष हरिप्रसाद प्रधानलाई पनि हामीले जस दिनुपर्छ। यहाँ हरिप्रसाद प्रधानको नाउँ चाहिँ कमै लिने गरेको मैले पाएँ, तर हरिप्रसाद प्रधान यस्ता व्यक्ति थिए जो यी सुदपाको साथमै लागेर साहित्य सम्मेलन खडा गर्नलाई उनको योगदान अतुलनीय रहेको छ र पहिलो अध्यक्ष पनि हरिप्रसाद प्रधान नै भएका हुन्। र हरिप्रसाद प्रधान त्यस्ता व्यक्ति थिए जसले नेपाल गएपछि नेपालको त्यो बेलामा सर्वोच्च न्यायालय भनिँदैन थियो, प्रधान न्यायालय भनिन्थ्यो, त्यसको चाहिँ प्रधान न्यायाधीश भएका थिए हरिप्रसाद प्रधान। त्यसो हुनाले हामीले हरिप्रसाद प्रधानलाई पनि बिर्सनु हुँदैन, यो अनुरोध यहाँहरूलाई। र यसका संस्थापकहरूको दृष्टि टाढा टाढासम्म पुग्यो। आफ्नो कामको सीमा एकै क्षेत्रमा मात्र खुम्च्याएनन् तिनले। भाषा साहित्यको संरक्षण, गौरवशाली स्रष्टाको स्मारक स्थापना, महत्त्वपूर्ण ग्रन्थहरू प्रकाशन, स्रष्टालाई सम्मान, पुरस्कार स्थापना, गोष्ठी, सभा, सम्मेलन आदिको आयोजना जस्ता उपलब्धिपूर्ण कार्यमा आफ्नो संस्थालाई सक्रिय बनाए ती दूरदर्शी पुर्खाहरूले। बङ्गाली, अङ्ग्रेजी, हिन्दी आदि भाषाको चेपुवामा परेका यताका नेपाली भाषीहरूलाई देखाउनु थियो आफ्नो गर्विलो नेपाली भाषा, महिमाशाली नेपाली साहित्य अनि आफ्ना पौरखी स्रष्टाहरूका अनुपम कीर्ति पताका। त्यसैले पनि आफ्नो भाषिक साहित्यिक पहिचानलाई उजिल्याउन निकै ठुलो सक्रियता देखायो दार्जिलिङले। नेपाली साहित्य सम्मेलनको स्थापना यस्तै सक्रियताको परिचायक र प्राप्ति थियो। यही संस्थाले गरेका सशक्त सुकर्महरूको प्रतिफल हो आज नेपाली भाषा साहित्यको प्रतिष्ठा र नेपाली जातिको महत्ता निकै नै अकासिएको छ। यता तपाईहरूले नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउन निकै ठुलो सङ्घर्ष गर्नु पर्यो र सफलता पनि पाउनुभयो। उता नेपालमा आफ्नै नेपाली भाषालाई विकृत र विरूप पार्ने सरकारी वितण्डाको विरोधमा हामी नेपालीले पनि कठिन सङ्घर्ष गर्नु पर्यो। अन्त्यमा सर्वोच्च अदालतले सरकारी वितण्डतामा रोक लगायो। शिष्ट परम्पराको नेपाली भाषाको स्वरूप वा वर्तनी बिगार्न नपाइने अदालती डन्डा चलेपछि हाल यो प्रसङ्ग मत्थर भएको छ, तैपनि पूर्णै समाधान भएको छ भनेर मान्न सकिने स्थिति चाहिँ छैन। नेपाली भाषा बचाउन तपाईहरूले मात्र होइन, हामीले पनि ठुलो सङ्घर्ष गर्नु पर्यो। भाषा बचाउन गरिएको सङ्घर्षको दुवैतिरको समानता सम्झेर मैले यो सन्दर्भ उल्लेख गरेको हुँ। नेपाली साहित्य सम्मेलन नै हो सर्वप्रथम नेपाली कथा सङ्ग्रह निकाल्ने। सन् 1938मा सूर्यविक्रम गमालीको सम्पादनमा निस्किएको त्यो कथा सङ्ग्रह हो कथा कुसुम। स्वनामधन्य चार नेपाली कथाकार बालकृष्ण सम, पुष्कर शमशेर, विश्वेश्वर प्रसाद कोइराला र गुरुप्रसाद मैनालीहरूका 10 प्रतिनिधि कथा यहाँ सँगालिएका छन्। ऐतिहासिकताको दृष्टिले आख्यानको अति महत्त्वपूर्ण ग्रन्थ मानिन्छ यो पुस्तक। धरणीधरको नैवेद्य, भानुभक्तको वधु शिक्षा सर्वप्रथम नेपाली साहित्य सम्मेलनले नै प्रकाशित गरेको तथ्य हामीले बिर्सनु हुँदैन। नेपाली साहित्य सम्मेलनले विक्रम सम्वत 2006 सालमा विश्वेश्वर कोइरालाको प्रसिद्ध कथा सङ्ग्रह दोषी चस्मा प्रकाशनमा ल्याएको थियो। त्यो पनि नेपाली आख्यानको उल्लेख्य पुस्तक हो। साहित्यिक पत्रकारितामा पनि नेपाली साहित्य सम्मेलनको योगदान स्मरणीय रहेको छ। सन् 1924मा नेपाली साहित्य सम्मेलन पत्रिका प्रकाशित भयो र त्यो 6 अङ्कसम्म प्रकाशित भएको जानकारी मैले पाएको हुँ। त्यति प्रकाशित गरेको थियो। पछि नेपाली साहित्य सम्मेलनले दियालो साहित्यिक पत्रिका निकाल्न थाल्यो। यो अहिले पनि निस्किरहेकै छ। हाल निस्केको नयाँ अङ्क 155औं पूर्णाङ्कको रूपमा यो विशेषाङ्क, शतवार्षिकी विशेषाङ्कको रूपमा निस्किएको मैले देखेँ। भाषा साहित्यको क्षेत्रमा यत्रो गहन योगदान दिने नेपाली साहित्य सम्मेलन अतीव गौरवशाली संस्था हो। यस कुरामा कुनै विमति कसैको पनि रहँदैन। अन्त्यमा भाषिक साहित्यिक मन भएका मान्छेहरूका निम्ति दार्जिलिङ भानु स्मारक अनि नेपाली साहित्य सम्मेलन तीर्थस्थलकै रूपमा प्रतिष्ठित छन्। हामी साहित्यकर्मीहरूको लागि दार्जिलिङ एउटा तीर्थस्थल हो।
नेपाली भाषा, साहित्य, संस्कृति अनि नेपाली जातित्वको जगेर्ना निम्ति अतुलनीय काम गरेको छ नेपाली साहित्य सम्मेलनले। नेपालीत्वको पहिचान बढाउन सङ्घर्षरत दार्जिलिङ, यहाँका जनता अनि गौरवशाली संस्था नेपाली साहित्य सम्मेलनप्रति नेपालीहरूले जतिसुकै अभ्यर्थना गरे पनि त्यो कम नै हुन्छ। हामी नेपालकाहरूलाई निमन्त्रित गर्नुभएर यहाँ यो सम्मेलनमा भाग लिने अवसर दिनुभएर तपाईहरूले हामीलाई गौरवान्वित तुल्याउनु भएको अनुभव हामी साथी नेपालबाट आउनेहरूले गरेका छौँ। यस निम्ति आयोजक संस्थालाई र यसका पदाधिकारीहरूलाई, विशेषतः यसका अध्यक्ष सीके राईज्यूलाई हार्दिक धन्यवाद ज्ञापन म सबै साथीहरूका तर्फबाट व्यक्त गर्दछु। जय नेपाली भाषा, जय नेपाली साहित्य सम्मेलन। धन्यवाद।